कति झार आएछ। ओहो, के
जुठे, ए जुठे, कता छ यो?
यता छ, यता आऊ,
ए यतै रहेछ त।
झारो खानलाई यहाँ हेर।
अनि के हो, जुठेको बुद्धि त छैन जस्तो छ, मकै सुकिसक्यो, भर्खर झारु खाल्दैछौ।
अनि यो लोग्ने मान्छे मात्रै भएको घरमा तिमी घरिघरि आउनु कारण के ल भन्नु?
अनि आउनु पर्यो नि त, तिमीले मैले लगेको दिएको पैसा तिमीले फिर्ता गर्नु पर्दैन?
दिउँला नि भएको बेलामा।
के भएको बेलामा भनेर हुन्छ? तिमीलाई काम चलाउने बेलामा चाहिँ मैले सुन चाँदी सबै बेचेर चाहिँ तिमीलाई पैसा दिने, तिम्रो काम टार्ने, अनि अहिले चाहिँ तिम्रो काम टरिसकेपछि भएको बेलामा दिउँला भनेर तिमीलाई फेरि अर्को जाडो आउँछ कि आउँदैन? अर्कोचोटि माग्नु पर्छ कि पर्दैन?
यता सुन, कसैको 2 रुपियाँ खाने छैन, तिर्छु। यो अहिले पैसा नआउला, लेब्री लेब्री घरिघरि नआऊ कि मसँग बे गर्ने विचार छौ तिमी?
ए तिमीलाई पैसा लिने खेरमा चाहिँ तिमी सियो भएर पस्ने, अनि जब पैसा लिएर तिम्रो काम टरिसकेपछि तिमी फाली भएर निस्किनु, अहिले बिहे गर्ने भनेर तिमीले त्यस्तो किसिमको शब्द गर्छौ?
होइन भने यहाँ घरिघरि नआऊ।
घरिघरि किन आउँदैन? तिमीसँग के तिम्रो मुख हेर्नु नसकेर, बिर्सिनु नसकेर आएको हो र मेरो आफ्नो पैसाको लागि आएको हो? त्यो अर्थको अनर्थ नलगाउ जुठे, फेरि तिमीलाई त फेरि घाँटी साटी रेट्नु नपरोस् नि।
तिम्रो पैसा नल्याएको होइन, ल्याएको हो, भएको बेला तिरौँला, अहिले मसँग छैन है कि चुप लाएर जाऊ कि होइन मसँग यहाँ नकरौ।
तिमी भएको बेलामा होइन, तिमीलाई काम टरिसकेपछि अहिले मलाई काम परेको छ, मलाई त्यही भएर मलाई पैसाको खाँचो छ। अब अन्त ऋण गरौँ भने मलाई त्यसको ब्याज लाग्छ। तिमीलाई चाहिँ निर्ब्याजी पैसा दिएको छु, म चाहिँ तिमीलाई निर्ब्याजी पैसा दिएर म चाहिँ अर्कोसँग के ऋण काटेर के ब्याज तिरेर बस्नु?
अहिले कराएर के अब भुतुके मारे पनि कहाँबाट निस्किने छैन।
त्यो मारिने होइन, तिम्रो घरमा जे छ त्यही बोकेर जान्छु, जेथो सेतो के छ त्यो भए पनि म लगेर बेचेर भए पनि म काम टार्छु, म छोड्दिनँ। 1 महिना होइन, 2 महिना होइन, 3 महिना होइन, यत्रो वर्षौँ वर्ष हुनु सक्दा पनि तिमीसँग पैसा कहिल्यै नहुने त कस्तो खालको हो?
यता सुन, यो तिम्रो पैसा खायो भन्दामा यहाँ दबाउ दिन नआऊ।
दबाब दिन्छ, जसले पनि दिन्छ, अर्काको ऋण खाएपछि किन दबाब दिँदैन? अझ तपाईँ दबाब नदिनु, तपाईँलाई फेरि मैले चाहिँ बाँकी राख्नु नपरोस्। तिमीलाई त यसरी पैसा लिएर गयो, यसरी पैसा फलाना जुठेले चाहिँ तिरेन भनेर तिमीलाई केस गर्नु नपरोस् नि। फेरि म त मजाले केस हालिदिन्छु नि। एउटा आइमे मान्छेलाई ललाइ फकाइ गरेर बुढो नभएको बेलामा यसो यसो गरी पैसा लिएर गएर अहिले यति वर्ष भइसक्यो पैसा तिरेको छैन जुठेले भनेर मैले केस गर्नु नपरोस्। हेर जुठे, आइमे मान्छे बनेर तिमी यहाँ नधम्काऊ, अनेक थरी कुरा नगर।
ए यता सुन, तिमी पनि मेरो घरमा कुनै आइमी नभएको बेलामा घरिघरि आएर तिमी पनि मसँग नकरौ, यस्तो धम्की नदेऊ मसँग, याद गर, बुझ फेरि सबै कुरा।
अनि आइमे मान्छे के सबैको घर आइमे मान्छे बसी नै रहन्छन् र? तिम्रो बुढी चाहिँ कतातिर गएर आइमे मान्छे नभएको तिम्रो यहाँ मान्छे छ कि छैन, आइमे मान्छे छ कि छैन, लोग्ने मान्छे मात्रै छ कि भनेर आएको हो र मैले? बुद्धि त यस्तो रहेछ ऊ, यति राम्रो वस्तुले खाने घाँस ल्याएर फ्ल्याट फाले, यस्तोलाई पनि के भनेर पैसा दिएर छ मैले? खुरुक्क पैसा देऊ।
छैन छैन, अहिले पैसा छैन।
तिमीलाई नाङ्गे झार पारेर तिमीलाई त्यो चौकी लानु नपरोस्।
ए मैले पनि जान्छु यस्ता कुरा, तेलुवा जानेछ भन्नुलाई।
ए
ए मलाई समस्या परेको थियो, अलिअलि पैसा दिन्छ कि भनेर सोचेको थिएँ, छ छ भन्नु, खुरु खुरु मसँग पैसा दिएपछि फोन गरेर तिमीसँग आउँछु, बस्छु, बे गर्छु भनेर भनिदिन्छु म पनि।
ए
के गर्छ तिमीले?
ए त्यो भने मुखले भनेर हुन्छ, मुखले भनेर हुने भए त यहाँ म पनि तिमीसँग त करोडौँ करोड लिने छ भनेर लिइदिन्थेँ। हामी त त्यस्तो अपराध गर्न जान्दैनौँ, तिमी जस्तो पापी होइन, हामी त धर्म छोड्दैनौँ।
ए ए तिमीले पनि मुखले भनेर हुँदैन भनेपछि के मसँग पैसा लिएको दायाँ बायाँ सही हिसाब प्रमाण छ?
किन प्रमाण छैन? किन सिग्नेचर गरेको मेरो सिग्नेचर गरेर दिएको मेरो ऊ छैन, बैंक खाता छैन, त्यसबाट मेरो सबै कुरा कान्न पुग्छ।
प्रमाण निकाल अहिले।
तिम्रो त्यो छ?
ल भएको भए निकाल खुरुक्क ल्याऊ, होइन यहाँ मुखको भरमा यहाँ चुड्की मारु नआऊ। के मलाई मन परेर आएको बेला बेला भेट्नुलाई?
थुइया जुठे, तँलाई मन पराउँछु म, मेरो यति पाथी भात खाने बुढो हुँदा हुँदा तिम्रो के ऊ छ, न रूप छ न शिव छ।
बुढो भए
हेर जिउ हेर्न लगाए पनि हेर त्यहाँ ट्राउजरमा छाला जुत्ता लगाएको छ, ट्र्याकमा त्यो लगाएको छ, टोपी लगाएको छ।
के आफ्नो घरमा जस्तो लाए पनि,
थुइया जुठे, यस्तो यस्तो लुगा लगाएर यस्तो यस्तो गर्नेलाई पनि के मैले हेर्थेँ?
ए यता सुन, आफ्नो घरमा जस्तो लाए पनि जे लाए पनि घरभित्रमा स्वाभिमानी हुन्छ। तिमीलाई के देखेर थुकेर हुन्छ?
त्यही त, धेरै स्वाभिमानी रहेछौ तिमी।
के मलाई मन नपरेर के थोकेको? म त जुठे हो, जुठे जुठे गाउँ थर।
ए म पनि रूपा हो, रूपा रूपा।
रूपा
के भनेको सोचेको छौ?
केही सोचे होइन, तिमी जान्छौ भने खुर्को जाऊ, तिम्रो पैसा भागला दिन्छु, होइन भने यहाँ कराएको भरमा तिम्रो पैसा निस्किँदैन। कहाँबाट निस्किन्छ? के रुखबाट फल्छ?
तिमीलाई नाङ्गे झार नपारी म छोड्दिनँ। आज त लान्छु लाम्ले, तिम्रो खोराको बाख्रा भए पनि, तिम्रो गोठको भैँसी भए पनि, तिम्रो घरको खरकोडा गाग्री खड्कुला भए पनि लिएरै जान्छु। तिमीलाई एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ आज त। लौ खा।
मेरो घरमा गाग्री खरकुन्डा बाख्रा भएको भए तिमीसँग ऋण माग्न आउँथेँ म? के लान्छौ? के यो घरै लान्छौ?
तिम्रो घरको लाल पूर्जा त होला नि। म झन् मैले ए जुठी हेर जुठी, यस्तो कुरा नगर तिमी। मैले छोरीले दुःख गरेर कमाएर राखिदिएको पैसा तिम्रो गर्दा टरोस् भनेर मैले लुकाइ लुकाइ दिएको। छोरीले जुनसुकै बेला पनि मसँग माग्न सक्छ, त्यसले गर्दाखेरि चाहिँ पैसा देऊ, यस्ता ठुला कुरा नगर। राम्रो मुखले मैले भनिरहेको छु, तिमीलाई राम्रो मुखले सम्झाइरहेको छु। तिम्रो सबै काम टरिसकेपछि आज यस्तो कुरा नगर। मलाई छोरीले मार्छ, मैले तिलहरी बेचेर पनि दिएको। अब छोरीले खोइ आमा तिलहरी किन नलागी भन्दै थिए, मलाई यो गरौँ भएर गर्मीमा भनेर यो हल्का लगाएको भनेर मैले टारिरहेको छु। हेर जुठे कसरी हुन्छ, मलाई त चाहियो चाहियो चाहियो।
चाहियो भएदेखि यो घरै बोकेर लैजाऊ उप्काएर, घर लगेपछि मलाई पनि लैजाऊ सँगै, होइन भनेदेखि मलाई रूपाले मलाई छोप्न आयो भनेर गाउँले बुहार गुहार गुहार भनेर चाहिँ गुहार माग्छु नि फेरि। बस गर, मलाई छोप्न आयो एक्कासी भनेर के बोल्छौ तिमी? बोल्न पाएँ भने जताततै नबोल,
बरु यस्ता मान्छेलाई ऋण दिनुभन्दा त बैङ्कमा लगेर थपक्कन राखे भए ब्याज पनि आउँथ्यो, साउ ब्याज जतिखेर भने त्यतिखेर चाहिँ निकाल्न सकिन्थ्यो। ए गाउँले छरछिमेकी हो, भोलि मर्दा पनि चाहिन्छ, पर्दा पनि चाहिन्छ, जतिखेर पनि चाहिन्छ भनेर दुःख देखायो भनेर खुसुक्क भएको पैसा दिएँ। आज तिमी यस्तो कुरा गर्छौ, पह तिमीलाई पनि आउला दिन फेरि फेरि। एक दिनको मागले जाँदैन हेर जुठे, फेरि अर्को पनि माग आउँछ, अर्को नि माग आउँछ। म गएँ अहिले।
जाऊ जाऊ,
मैले।
पैसा लिन आउँदो रहेछ। अब मेरो घरमा गाग्री खरकुन्डा बाख्रो भएको भएदेखि यो रूपासँग ऋण मागेर ल्याएर म चलाउँथेँ। अब मै आफै सृष्टि गरिहाल्छु। अहिले पैसा माग्न आउने, अब मसँग के पैसा माग्नु? ओ गयो रूपाले मलाई छोप्न आयो गुहार गुहार भन्छु भने डराएर लुक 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 कहाँबाट गयो, जाओस्। अब भइदियो नि त हो नि मसँग पैसा। अब आकाशबाट फल्दैन, रुखमा फल्दैन, जमिनमा उम्रिँदैन, घरमा बिक्री बिक्री गरौँ भने के पनि छैन। अघि मलाई लगे मात्रै हो, होइन भने अब पैसा सैसा भएमा रहँदा बस्दा कमाउँदा भएछ भने दिउँला तेरो पैसा।
यो घर पनि आमालाई वास्तै छैन, यत्तिकै छोड्छ।
ओहो छोरी के गर्दै हो?
नमस्कार अङ्कल, के गर्नु, यो बढार्दैछु।
नमस्ते छोरी, नमस्ते। झाडु पो लाउँदो रहेछौ त तिमी त।
हजुर, झाडु लाउँदैछु। सन्चै हुनुहुन्छ?
सन्चै नानी, अहिलेसम्म सन्चै छु।
ए, खाना खाइसके।
अनि के छ, खाना खायौ तिमीले?
हजुरले खानुभयो?
अँ, म खाइरहेको नानी। अनि खोइ त आमा पनि देख्दिनँ, कता जानुभयो त?
आमा खै कता जानुभएको नि, घरमा हुनुहुन्न के रे? अनि घर बनाउँदै बनाउने भन्नुहुन्थ्यो के रे, कति बनाउनु भयो नि?
घर त बन्दैछ छोरी, अब कति बनाउनु भन्नु, अब अरू लगभग ढलान जति सकियो।
ए
अब यसो झ्यालढोका हाल्नु पाए यसो बस्नुहुन्थ्यो भनेको नानी, अलिकति पैसा पुगेन। म त यसो छोरीसँग अलिकति सापट मागौँ कि भनेर पो आएको नानी म त।
ए, अनि अस्ति नै माग्नु भएको थियो, मैले आमासँग लिनु भनेको थिएँ के अरे, आमाले दिनुभएको छैन अझै?
छैन नि छोरी, आमालाई त खै अब मैले भेटेको छैन, त्यही भएर भेट्छु भनेको, अहिले तिमीलाई भेटिहालेँ मैले। अब छोरीसँग भने यसो कुरा गर्नु पऱ्यो भनेर आएको।
ए, अस्ति नै भेट्नु भएन?
छैन नि छोरी त्यसो।
अस्ति नै एकचोटि तपाईँले मसँग भन्नुभएको थियो, मैले फेरि सबै आमालाई राख्न दिन्छु कमाएर ल्याएको जति, अनि त्यसले आमासँग माग्नु भनेको त माग्नु भएको थिएन।
अँ, माग्न त मागे छोरी होइन। अब आमालाई त्यसो भन्दाखेरि अब आमाले छोरीको कमाइ हो, छोरीले राख्नु दिएको, छोरीले के भन्ला कसो भन्ला भन्नुभएको थियो आमाले चाहिँ। अनि त्यही भएर म चाहिँ आज यसो छोरीलाई पनि भेटेर कुराकानी गर्नु पऱ्यो, अनि अलिकति भयो भने ऋण मागेर लगेर झ्यालडोका हाल्नु पऱ्यो, अलिक यसो बस्ने मेलोमेसो गर्नु पऱ्यो भनेर क्या छोरी, मैले चाहिँ त्यही भनेर आएको।
ए, अनि आमा फेरि,
अब तिमीलाई भेट्न आउँदा पनि अब तिमी पनि अफिसतिर गइहाल्छौ, अनि मेरो त भेट्ने समय नमिल्ने, घरमा अब कामदारहरू पनि अब काम गरिरहेका छन्, त्यति झ्यालडोका हाल्नु पाएदेखि अलिकति यसो बस्ने मेलोमेसो हुन्थ्यो नानी। अब यसो दसैँ पनि आउनु लागेको छ, यसो गरौँ भनेर आएको थिएँ छोरी, के गर्ने त अब?
ए आमा फेरि के भएको त नि? झन् मैले अस्ति नै दिनु भनेको, मैले आमालाई त भनेको थिएँ, हजुरसँग कुरा गरेको थिएँ, अनि चाहिएको छ अरे अङ्कललाई दिनु न त भनेर भनेको थिएँ, अनि कस्तो फेरि नदिनु भएको रहेछ त नि।
खै छोरी अब आमालाई के भन्नु, भाउजू पनि अब त्यस्तै हुनुहुन्छ है, अब के भन्नु छोरी, अब तिमी
त्यही त आमालाई फेरि अब म त के अब मैले त के भन्थेँ र, मैले कमाएर दिने सबै आमालाई नै हो। अब भोलि अब चाहिने भनेको तपाईँहरू नै हो। अब तपाईँहरूलाई समस्या परेको बेलामा काम चलाउँदा त के भन्थे र, म त दिनुभयो होला भनेर पो यति बेलासम्म नभनी बसेको। मैले एकचोटि त भनेको थिएँ के अरे, अनि दिनुभयो होला भनेर मैले फेरि सोद्धा नि सोधेन के।
त्यही त नानी, अब नानीले त्यसरी आमासँग चाहिँ अब लिएर जानु भनेर भन्नुभएको रहेछ, आमालाई छोडिदिएको रहेछ तिमीले। अब के गर्नु त, अब आमा कहिले कता कहिले कता, भाउजूले भेट्न आए भाउजूले नभेट्ने, छोरीलाई भेट्न आए छोरी पनि अब जहिले अफिसमा बिजी व्यस्त हुने, अनि त्यही भएर आज ठ्याक्कै यसो भेटिहालेँ, कुराकानी गरौँ भनेको थिएँ नानी।
हस् अङ्कल हुन्छ म ए हस् अङ्कल हुन्छ, म भरे भोलि आमालाई कुरा गरिदिन्छु, आमासँग कुरा गर्छु, अनि हजुरलाई भरे भोलि आउनु न, अनि मै भेटेर भए नि दिउँला, आमासँग कुरा गरेर आमासँग मागेर राख्छु, नत्र भए म भरे भोलि आउनु अनि दिउँला।
हुन्छ नानी हुन्छ, त्यसो भए छोरी अहिले म जान्छु, भरे भोलि आउँछु, अनि नानीलाई पनि भेट्ने गरेर आउँछु म है।
हस् हस् अङ्कल हुन्छ। हस् हुन्छ, बिहानै आउनु होला न सबेरै गरेर, अनिखेरि दिउँला म, आमाले दिनु भन छ।
तिमी अफिस नजाँदै आउनु पऱ्यो भेट्नलाई। अब आमा भाउजूलाई पनि
हस् हुन्छ, म फेरि कहिले कसो अलि बेलुका ढिलो हुन्छ, अनि त्यही भएर भेट्नै नपाएर फेरि हुन्छ त नि अङ्कल, म भरे भोलि आउनु होला, ठिक पारेर राखिदिन्छु आमासँग मागेर।
ल ल ल छोरी, ल अहिले म गएँ है, ल म भेट्ने गरी आउँछु है।
हस् हुन्छ हुन्छ हस्। त्यो आमा नि के हुनुभएको रहेछ त नि, कहिले कसो पैसा माग्दा नि फेरि जहिले छैन मात्रै भन्नुहुन्छ, अनि अङ्कललाई पनि दिनुभएको रहेन रहेछ। के गर्नुहुन्छ क्या झन्, अब जन्म दिने आमा हो, आमाको मन के दुखाउनु भनेर कहिले नि अब सोधी खोधी के कसो सोध्दिनँ के अरे, त्यत्रो त्यत्रो पैसा ल्याएर दिन्छु कमाउँदै आफू के चाहिँ गर्नुहुन्छ त? जब के कति न खर्च हुन्छ र, दुईजना तिनजनाले खान त धेरै त खर्च हुँदैन के अरे, तर पनि खै के गर्नुहुन्छ, भनौँ भनेदेखि रिसाउनुहुन्छ, नभनेदेखि यस्तो गर्नुहुन्छ। अब भरे अहिले आउनु होला नि, कहाँ जानुभएको हो यति बेलासम्म आउनु भएको छैन, आएपछि सोधेर अङ्कललाई दिन पर्ला। अब भोलि मर्दा पर्दा जे गर्दा नि चाहिने अङ्कलहरू हुन्, परेको बेलामा त दिन पर्यो के अरे।
ए बा, ए बा, त्यो काम नदेखाउनु के, तपाईँ यहाँ आउनु, मलाई कुरा गर्न तपाईँसँग यहाँ बस्नु आएर।
किन होला, किन
तपाईँलाई खानाको कमी भयो कि लाउनको कमी भयो कि हिँड्नको कमी भयो कि के कुराको कमी भयो?
के भयो, के भयो फेरि, के
तपाईँलाई कमी के कुराको छ त्यो भन्नु न पहिला।
फेरि
फेरि फेरि नगर्नु के।
अर्थ न पर्थको कमीले के कुरा चाहिँ बोल्न आएको भन न पहिला।
तपाईँले ज्वाइँसँग पैसा के गर्नलाई माग्नुभयो? के खाना पाउनु भन कि लाउन पाउनु भन कि डुल्न पाउनु भन? त्यो विदेश बसेको ज्वाइँसँग महिनामा 5 चोटि पैसा माग्ने के खन्नी छ यहाँ? बुटाबाट टिप्ने हुन्?
ए अलिअलि पैसा देऊ न छ कि भनेर भनेको त्यति।
कतिचोटि माग्नुहुन्छ? महिनामा 3-4 फेर माग्ने तपाईँलाई शर्म लाग्दैन?
अब यसो अलिअलि यसो ज्वाइँ साहब तपाईँ अब पैसा होला अलिकति पैसा दिनु भनेर भने त्यति पनि कुरा लगाएर ठ्याक्कै लागेछ। कस्तो खालको ज्वाइँ त?
कस्तो कुरा लागेछ हो र आफ्नो बुढीलाई नभन्ने? किन छोरीलाई अप्ठ्यारो पर्ला गाह्रो पर्ला भन्ने पनि बुद्धि नआउने, बारम्बार एउटै कुरा दोहोऱ्याएको दोहोऱ्याइ कतिचोटि गर्ने? महिनामा 5-6 चोटि पैसा के तपाईँलाई दिनलाई कमाउन गएको हुन्? उनको आफ्नो छोरछोरी, उनको आफ्नो बाबुआमा छैनन्? मैले गरेछु त तपाईँको लागि, कति गर्ने यहाँभन्दा?
ए ए ए नानी त चुप लाग्दा बस्छ एकछिन। मैले विदेश ज्वाइँ आएको थिएँ नि, आएको बेलामा ए ज्वाइँ अलिकति पैसा छ कि भनेर त्यति भनेको थिएँ, अलिकति चाहिएर।
त्यो आउँदाको कुरा होइन, हिजो फोन गरेर भन्नुभएको अरे।
त्यति पनि कुरा लगाइदिने। ज्वाइँ कस्तो त आइमै भन्दा नि बच्चा केटीकेटी छ क्या, पखाले छ क्या?
त्यही त, तिमी चाहिँ छौ गतिलो, आफू एक नम्बरको छुले गैन भएको छ न, अझै आइमै जस्तो भन्ने मेरो लोग्नेलाई तिमीलाई दिनलाई कमाउन गएको हुन्? हाम्रो आफ्नो भविष्य छैन?
ए बाबा तिमीलाई दिनु मलाई दिनु मैले खानु तैँले खाने भन्ने कुरा यो कुरा नगर ए छोरी। यसो अब अलिअलि पैसा खाँचो थियो भनेको, अब त्यही पनि ल
केलाई खाँचो पर्यो ल, कारण देखाउनु न यहाँ।
कारण कारण सबै इतिहास सबै कारण चाहियो।
तपाईँलाई रक्सी खानलाई मेरो पहिले पैसा भरिदिन पर्ने, अबबाट एक रुपियाँ दिन्न, मरे नि मरो बाँचे नि बाँचो, त्यहाँ मेरो बुढोलाई फोन लाउने होइन। खोइ तिम्रो मोबाइल ल्याउ त यहाँ, ल्याउनु न बा एकछिन, खोइ ल्याउनु, यहाँ ल्याउनु मोबाइल, ल्याउनु एकछिन, ऊ त्यही छ, ल्याउनु, यहाँ ल्याउनु।
के चाहियो मोबाइल? दिन्न, साना कुरा त दिन्न, छैन म, छैन मसँग मोबाइल। साना कुरा त आइमे जाँदा कुच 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 कुरा लाउँदा तेरो बुढो अहिले मोबाइल किन चाहियो?
लाउँछ नि त, तपाईँले जस्तो आमालाई पिटेर मारे जस्तै मलाई नि पिटेर मारिदिए हुन्थ्यो भन्ने सोच्नुहुन्छ क्या?
ए काल गतिले मरेकै, मारे मारे नभन, सधैँ तेरो मुखमा त्यसो जिब्रो नजुनिया त्यो बोली।
कालगतिले हुन्छ। तिमीले त मारेकै हो, तिमी त हरामी छौ बा।
हरामी चाहिँ बरु तँ चाहिँ हरामी।
त्यही त,
अब बाउलाई आएर गाली गर्नु, बाउको के समस्या पर्यो,
मोबाइल चाहिँ किन स्विच अफ गरेर राखेको नि?
अब कारण पर्यो, केही पर्यो, कसो पर्यो, केही समस्या पर्यो भनेर चाहिँ बाउमाथि चाहिँ ओठ बोल्ने होइन कि उल्टै अर्काको छोरासँग चाहिँ ओठ बोल्छ। त त मेरो छोरी होइन,
तपाईँको छोरी भएर जिन्दगी जान्न, मेरो बुढाको बुढी हो म त।
बुढाको बुढी त भयो, ठिक छ,
ल ज्वाइँको नम्बर डिलिट गरिदिएँ, मेरो पनि डिलिट गरिदिन्छु। तिमी अब मरे पनि मलाई हामीलाई खबर नगर।
पर्दैन पर्दैन, खोल्यो
अब अत्याचार गर्यौ तिमीले, तिम्रो अत्याचारले यहाँ सीमा नागिसक्यो।
ए खोल्यो, पर्दैन, फोन सोन कसै गर्नु पर्दैन, सिम पनि ब्लक गर्नु पर्दैन।
किन नगर्ने? ल नम्बरै डिलिट गरिदिएँ, अब जे मन लाग्छ गर। त्यहाँ फोन गरेर अब अन्तबाट नम्बर खोजेर ज्वाइँलाई फोन गरेर पैसा माग्यो भने राम्रो हुन्न है बा।
होइन, मलाई धम्क्याउन आएको, मलाई तेरो बाबु मलाई माया लाग्दैन तेरो
धम्काउँछु त, लाग्दैन। माया गर्ने खाले बेहोरा छ तिम्रो? रक्सी खान ज्वाइँसँग पैसा माग्छन्?
तँ एक्कासी आएर चाहिँ ठुल्ठुलो स्वर गरेर बाउसँग बोल्नु, अलिकति शिर झुकेर बोल्नु त लात हुँदैन।
झुक्ने खाले बाउ हुन पर्यो नि। तिमी छौ झुक्न लायकको? मलाई कति टेन्सन दिएछौ, कति भार पारेछौ मलाई।
के चाहिँ टेन्सन दिएँ मैले?
के चाहिँ टेन्सन दिए छैनौ तिमीले? जति टेन्सन त मलाई यहाँ कसैले दिए छैन। तिमी त एक नम्बरको हरामी, चोर, जुठे।
होइन है छोरी, मलाई हरामी एक नम्बरको चोर जुटे नभन, तेरो बाउ हो म। तँलाई मैले सानोमा पाली पढाइ हुर्काई ठुलो बनाई, अहिले चाहिँ मुख मुख लागेको छैन, त्यो विदेशबाट पैसा कमाएर यत्रो बेटा ल्याएपछि त सुखो भएर बाउलाई हेला गर्न थालिस् त। अब
छोरछोरी पाएपछि पाल्ने, पढाउने, बढाउने जसले नि गरे, दुनियाँमा पहिलो रेकर्ड तपाईँले मात्रै गरे होइन। त्यहाँ ज्वाइँलाई फोन गरेर पैसा मागेको मैले थाहा पाएँ भने तपाईँलाई मैले के हालत गराउँछु भन्ने त
मलाई यसै धम्काउन आएपछि बाउलाई के भयो कसो भयो दुःख सुख कुनै बेला नि हेर्ने होइन फेरि। म पनि हेर्दिनँ, म पनि तब मरे पनि हेर्दिनँ, हेर्नु नै पर्दैन त।
हेर्दैन। तिमी मरे नि हेर्दैन बरु, म नि हेर्दिनँ। भोलि भोलि बिहानै चिया पका छोरी भन्दै मेरो दैलोमा आयो भने तिम्रो मैले खप्पर फुटाइदिन्छु। त्यहाँ मेरो बुढोलाई नि फोन गर्ने होइन, नम्बर खोजेर मागेर कतैबाट फोन गरेर रहेछौ भने मैले फेरि राम्रो गर्दिनँ नि बा। त्यहाँ जतिखेर नि ज्वाइँलाई फोन गर्ने, पैसा माग्ने।
गर्दिनँ गर्दिनँ, तेरो बुढोसँग नि गर्दिनँ फोन, तँसँग नि गर्दिनँ फोन। मलाई यसो पैसा अब यसो दुई चार पैसा यसो खाँचो पऱ्यो ल्याऊ भने त्यति कुरा गराइदिएँ ज्वाइँसँग। ऊ ज्वाइँले गएर छोरीलाई कुरा लाएर छोरी मसँग ठाडै हान्ने गोरु जस्तो गोगनसँग आउँछ, मन्टो बटेर आउँछ। बाउलाई पनि दुःख पायो होला, यसो हेरविचार गर्नुपर्छ भन्ने छैन कि। अब अहिले सुखमा त्यति मौले छ, अब यत्तिकै जिन्दगी मेरो जान्छ, यहाँभन्दा सुख मेरो यहाँभन्दा अब दुःखी त मेरो बाउै हो, मभन्दा सुख कोही छैन भनेर बढ्केर आउँछ। कुनै बेलामा हिँड्दा हिँड्दा छेक लाउँदाखेरि बाउमा सम्झेला, होस् गर छोरी राम्रोसँग बोल, बोल्नु पायो भने जसो नबोल।
के गरिछेस् ए छोरी, के गरेर बसिरहेछेस्?
कहाँ गएर आउनुभएको आमा बिहानै बिताएर? तपाईँ त अनि उज्यालो भएदेखि कहिले घरमा हुनुहुन्न, म नि घरमा कहिले हुँदिनँ, अब अफिस जान्छु। तपाईँलाई त मस्ती छैन, खाना खाना नि नआउने, म त खाइदिएँ एक्लै, कुरेर बस्दा बस्दा कहिले आउने होइन।
के ल भइगयो नि त नि खाना। अब हिँडेको नि यसो बुढाबुढी मान्छे यसो गाउँतिर
कहाँ चाहिँ गएर आउनुभयो यत्रो बेर त? अनि गएको भए त काठमाडौँ एरिया सबै घुमेर आइन्थ्यो होला बिहानभरि दिनदिनै। कहाँ चाहिँ गएर के गरेर बस्नुहुन्छ?
बिहान यसो मर्निङ वाक हिँडेको नि त।
अनि अङ्कललाई पैसा दिनु हो त आमा?
दिइसके दिइसके, किन नदिनु नि?
कहिले दिनुभयो?
अस्ति नै हिजो अस्ति नै दिएको।
नचाहिने कुरा नगर्नु है आमा। अघि भर्खरै अङ्कल आएर यहाँ पैसा नि दिनुहोस् छोरी, घर बनाउन रोकियो भनेर भन्दै हुनुहुन्थ्यो, के को दिइसके भन्नुहुन्छ?
खै के भनेका हुन् त्यसो भएदेखि दिइसके अब पैसा त।
म अङ्कललाई अहिले बोलाम फोन गरेर।
अब बोल बोल सोध।
नचाहिने हावा हावा कुरा नगर्नु है, मसँग किन झुट बोल्नुहुन्छ के तपाईँ?
यता सुन्न छोरी, तँलाई एउटा कुरा भन्छु, तँ नरिसाउ ल।
के कान टालेर बसेको छु र सुनिरहेको छु, भन न।
पैसा छ नि त्यो जुठे आएर मलाई भन्यो, अनि त्यहाँबाट ल न मेरो यस्तो यस्तो पर्यो, मेरो घर टारिदिनु, काम चलाइदिनु भनेर भन्यो। अनि मैले त्यसलाई दिएँ त्यो पैसा। अनि त्योसँग गएर मैले पैसा मागेको, के भन्छ त्यसले भने
कहिले दिएको, कति दियौ?
अब कति दियो भन्छ। अब कति दिएको नदिएको त जुठेलाई सोध न त, जुठेलाई सोध कति दियो
अब जुठेलाई सोध्छ, तिमी आफ्नो आमा भएर चाहिँ नभन्ने, जुठेले चाहिँ भन्छ।
भनिहाल्छ नि। अनि त्यहाँबाट मैले मेरो छोरीको पैसा हो मलाई दिनुहोस् न भनेर गएर जुठे कहाँ भने मैले, त्यसले के भन्छ थाहा छ? त किन आइस्, आइमे मान्छे के अरे नभएको ठाउँमा त लोग्ने मान्छे भएको ठाउँमा घरिघरि आउने हो, यसो गर्ने हो त भनेर उल्टा पल्टा कुरा गर्न थाल्यो छोरी त्यो पैसा।
ठिक्क पारेछ तिमीलाई त। अनि अङ्कललाई नदिएर थपक्क को न को मान्छेलाई, त्यो जड्यालाई केही न कामको मान्छेलाई देसी भन्दैन, के गर्न दिएको जान्ने भर त्यो जारको भट्टीलाई?
अब के गर्ने, गाउँठाउँको मान्छे भोलि काम चाहिन्छ, मर्दा पर्दा पनि चाहिन्छ भनेर अब अलिकति दुःख पर्यो मलाई, अलिकति कामको उटार्नु पर्यो भने होला त नि दिन्छ दिइहाल्छ त्यहाँ भनेर भन्यो, दिएन।
गाउँठाउँको मान्छे
अब
त्यो देखि देखि जानी जानी खारलमाथि हाम फालेपछि अनि कहाँबाट हुन्छ? त्यो केही न कामको जड्या हो, त्यसले पैसा दिन्न भनेर थाहै पाइकन दिएपछि आफ्नो मर्दा पर्दा जे गर्दा चाहिने 13 दिने दाजुभाइ ऊ अङ्कललाई चाहिँ नदिने, अनिखेर त्यो जुठे कोही न कोहीको मान्छेलाई चाहिँ दिने। तिम्रो कोही हो कि त्यो को हो र दिएको?
खै को भने तैँले उसले पनि तँलाई आई मान्छे नआँठामा त मेरो स्वास्नी बनाएर यहाँ राख्छु भनेर भन्ने, त पनि त्यस्तै पो हो कि भन्ने।
राखेदेखि गएर बस न त।
अनि त्यसले पनि त्यस्तै नचाहिँदा पैसा लिन जाँदा झुटो आरोप लगाउने, त पनि त्यस्तै भन्ने। त्यो बेलामा अङ्कलले मागेको थिएन र दिइहालेँ, अब पछि मागेपछि त छैन त मैले कसरी दिनु त नि?
अब आमा हुन् किन बुढेसकालमा मलाई अब उमेर छौन्जेल मलाई अब अनेक दुःख गरेर जन्माइ हुर्काइ गरे, किन दुःख कटाउने लु न त भनेर भए जति ल्याए जति स्यालेरी सबै थप थप राख्न दिएको त तिमीलाई पैसाले मात लागेर दुनियाँलाई बाँड्दै हिँड्छौ तिमी। सोध्न पर्दैन एक वचन के गरौँ तिमी किन दिउँ भनेर देखि जानी त्यो जाँडको भट्टीलाई पैसा दिने हो।
अब दिन्छु भन्यो, नरम भयो होला त नि भनेर नि।
त्यो जुठेले अब कसरी नदिने रहेछ त नि, त्यसको म टाउको फुटाएर भए पनि लिएर आउँछु, त्यहाँ चुप्प लागेर बस्नु।
ल ल जा त्यो माग है, मलाई त नाना भाती भनेको छ, अब त्यो मागेर जसरी पनि लिएर आइज, के गर्नु, मेरो पनि बुद्धि बिग्रिहाल्यो। अब पैसा मागिहाल्यो, नरम भएर देला त नि भने, दिँदा नि दिएन, के गर्नु।
केटाकेटीले पुरै छिटारेर खेल्न आउँछन्, सबै छिटारेर
आज जसरी पनि ज्वाइँलाई फोन नगराइ भएन।
घाँस पनि।
सानो सानो कुरा लहर लाउँदो रहेछ। ए नानी,
हजुर बा, कहाँ आउनुभएको कराउँदै?
मेरो ज्वाइँलाई फोन लगाइदियो त नानी।
होइन,
मेरो मोबाइलमा फोन नम्बर छैन, नानीको मोबाइलबाट जसरी हुन्छ जे गरेर हुन्छ भने फोन ठ्याक्क लगाएर यहाँ मलाई
फोन चाहिँ किन लाउने हो र तपाईँको ज्वाइँलाई?
लगाइदिएन लगाइदिए। जे बोल्नु पर्ने जे भन्नु पर्ने म भन्छु कि।
अब त्यो आफ्नै उसले गर्नु, म त लगाइदिन्न।
यता सुन्न नानी, अब सबै कुरो भन्नु पर्यो मैले।
अब भन्न पर्यो अनि पो लगाइदिने हो र।
अब भन्नै पर्दाखेरि अब मैले ज्वाइँसँग 1-2 हजार पैसा मागेको थिएँ। अब माग्दाखेरि त्यही कुरा पनि ल र छोरीलाई लगाइदिएछ। छोरी
अब आफ्नो बुढीलाई त भन्ने त भयो नि त।
अनि छोरीले मलाई आएर मेरी आमै काँचै लक्कै खाउँला गरे, त्यही कारणले एकपल्ट फोन लगाइदियो नानी।
अब आफ्नो छोरासँग पो पैसा माग्ने हो, ज्वाइँसँग नि कहिले पैसा माग्छ र? त्यही नि छोरी ज्वाइँसँग दुइटैसँग सल्लाह गरेर पैसा पो माग्ने हो। अब ज्वाइँसँग मात्र माग्ने भए त छोरीले कराइहाल्छन्।
अब लगाइदिएन लगाइदियो, त्यति लगाइदियो त नानी।
म त लगाइदिन्न, मेरोमा ब्यालेन्स नै छैन, विदेशको नम्बर।
ए अब ए मेरो नम्बरमा फोन नम्बर पनि छैन, अब म कसरी फोन नगर्नु, फोन गर्नु?
अनि त्यही पैसा माग्दै फोन गर्दै सबै पैसा भ्याउनुहुन्छ क्या? विदेशमा त फोन त पुरै पैसा त लट्टै काट्छ है, घन्टी गएको त 10-12 रुपियाँ काट्छ।
फेसबुक र अनलाइनमा लगाइदेऊ न,
म त लगाइदिन्न। अब कहाँ खोज्न पर्छ, के नाम हो, फ्रेन्ड छु कि छैन।
लगाइदेऊ न, लगाइदेऊ, त्यति लगाइदेऊ। त्यति मैले लगाइदेऊ भनेर बिन्ती बिसाउँदाखेरि पनि फेरि तिमी ठुलो मान्छे नबन कि।
अनि कुरा चाहिँ के लाउने हो नि फेरि ज्वाइँलाई, छोरीले करायो भनेर?
जे भन्नुपर्छ म भन्छु, जे भन्नुपर्छ म भन्छु। ल
यो बानी झिझो मन्नु। के नाम हो तपाईँको ज्वाइँको रे?
लगाइदेऊ न, लगाइदेऊ।
नाम भने पो लगाइदिने हो, नाम नि म त बिर्सिसकेँ।
नाम त के थाहा छ नि त, सुमन।
ए सुमन, लौ न अनलाइन रहेछन्, फोन लगाइदिएछु, घन्टी गर्छ।
ल ज्वाइँ साहब, तपाईँ त के हो, तपाईँ त एउटा नामर्दो हुती हाँरा कमजोरी छुले। तपाईँलाई मैले एउटा साधारण तरिकाले अब तपाईँ विदेशबाट आएको, ए ज्वाइँ साहब मलाई यसो खाँचो पऱ्यो, ए 2-3 हजार पैसा दियो भनेर त्यसै ख्याल ख्याल रूपले एउटा ठट्टाले भन्दाखेरि अरू सिधै छोरा लाउने हो। तपाईँ त आइमाईको भन्दा नि कमजोरी, उयो तपाईँ छुल्या मात्रै गर्ने, अरू केही गर्न जानु रहन्छ? तपाईँ त क्या हो, हुती हाँरा नामर्दो, तपाईँ नामर्दो, नामर्दो
खै दिनु के यस्तो कुरा गर्नुहुन्छ?
नामर्दोलाई नामर्दो त भन्छ त।
हेलो,
दिनु यस्ता कुरा गरेपछि त फोन काटिहाल्छन् नि, काम नपाएको बेजेटी।
ओ मैले नामर्दो हुती आएर छुल्या कमजोरी भनेर डराएर फोनै काट्यो।
डराएर होइन त, मूर्खसँग यस्ता को कुरा गर्छ भनेर काटिदिएको।
कहाँ मूर्ख हुनु नि, आफ्नो
ससुराबा नि के ससुराबा भन्नु त, अब बाध्यताले भन्न पर्यो होला। यस्ता छुले त छुले छुले ज्वाइँले छुले भन्नुहुन्छ, छुले त तपाईँ नै हो छुले एक नम्बरको।
ज्वाइँ छुले होइन त। अब आफ्नो ससुरा भएर लौ त भने यसो विदेश आयो बेला अब यसो दुई चार पैसा 2-4 हजार रुपियाँ गिफ्ट दिए त पाप लाग्दैन।
अनि छोरी ज्वाइँसँग पो सल्लाह गरेर माग्ने हो,
मैले सानो पाली हुर्का छोरीले दिँदाखेरि नै त्यसलाई हुने। अब ठुलो भएपछि अब यसो बुढा बाबुलाई 2-4 पैसा चिया खाऊ भनेर गिफ्ट दिनु सक्दैन। त्यहाँबाट
पैसाले गिफ्ट दिन्छन्, कस्तो कुरा गर्नुहुन्छ? जानु जानु, मेरो घरबाट हल्ला नगर्नु है, यहाँ हल्ला गर्ने होइन, यहाँ भित्र नि बाबु सुतिरहेको छ, अहिले उठ्यो भने फेरि मलाई सर्ताउँछ, गइहाल्नु यहाँ छिटो जानु।
पुरस्कार पुरस्कार त्यति कुर्लाउनु पनि फेरि हेर त कति ठुलो मान्छे भयो। अब आफ्नो ज्वाइँले ससुरासँग यसो बोल्यो होला, एउटा ख्याल ठट्टा गर्यो होला, त्यति बेला कुरा लाउने। फेरि छोरी फेरि मेरी आमै मेरी आमै मेरी आमै, मभन्दा ठुलो मान्छे मभन्दा सुको पाएको कोही छैन। अब त्यो बुढालाई कसले हेर्ने, कसले पाल्ने, कसले खुवाउने, मै त हो नि। मै माथिमा के कचकच गर्न आउने, मैलाई दुःख दिन्छ भनेर पहिल्यै बार हालेको छ। बार हालेर हेर्दा म जाइँदैन। उसले पनि अब तोडेर गएको छ, मैले पनि तोडेर भएको छ। ए लौ त भने ए बा के छ कसो छ, सन्चो बिसन्चो सुको सुको खाम तातो तिचो, अब खको कतिको छ, अब जाडो महिना आउन लाग्यो, ओढ्ने ओछ्याने कस्तो छ, यसो बेला बेला हेरविचार गरेर समस्या पऱ्यो भने मलाई भन भन्नुपर्ने ठाउँमा अब गोगन आउँछ मन्टो फरक्क फर्केर हान्ने गरेर गरेर झन्डै झन्डै मारेको मलाई ठक्कै। यस्तो नि छोरी जन्मेको मेरो, यस्तो छोरी जन्मिनु भयो बरु मरे भए नि हुन्थ्यो नि पहिल्यै, लाजा मर्नु।
हेलो, भन्नु त बुढा के भयो? के भन्ने बालाई ज्वाइँसँग किन बारम्बार पैसा माग्नुहुन्छ र नमाग्नु त्यही भनेको थिएँ। कहाँबाट फोन गरेको थिएँ र? मैले त नम्बर डिलिट गर्दै थिएँ त तपाईँको। हे आमा, अँ किन दिएको हैछ त त्यो रचनाले फेरि? अब मैले त तपाईँलाई बारम्बार टेन्सन भयो भनेर गएर राम्ररी उसले अब नमागेलान् भनेर अलिकति चर्को स्वर गरेर छोड्या हो। छोड्न चाहिँ नमाग्नु, अबबाट ज्वाइँसँग नगर्नु भनेर कराएको हो अलिअलि। अब त्यो त्यस्तो गर्छन् भन्ने मलाई के आइडिया भयो त? हे भगवान्। अँ अब मसँग रिसिनुहुन्छ क्या तपाईँ फेरि? अब मलाई के थाहा भयो त त्यसरी गाउँमा गएर खोजी खोजिकन फोन गर्लान् भनेर। अब त्यस्तो भन्ने के फेरि ती होइन के बुढा, अब कस्तो हो के भन्ने के तपाईँलाई, के भनेर बुझाउने के? कहाँ त्यस्तो हुन्छ त? होइन नि, होइन हौ, होइन मेरो बुढो होइन। कस्तो हो त नि, छि रिसेर काट्यो यो बाउ फेरि। त्यो रचनाले नि फेरि किन फोन लगाइदिएको हैछ त? यस्तो बौला छ भन्ने नबुझेर अब फेरि कहाँ कहाँबाट खोजेर फोन गर्ने हो? म त दिक्क लागेर आउँछ नि भगवान्, के गर्ने? यो बाउलाई सम्झाएर नि नसम्झिने, झन् अहिले गएर कराएको। अब अलि डराएर अब ज्वाइँलाई फोन गर्दैनन् कि भनेको, झन् फोन गरेर झन् भन्नु नभन्नु भनेर मरेछन् फेरि। के गर्ने, मूर्ख बाबुआमा भसी नि साह्रै दुःख हुने रहेछ क्या, दुःख पनि।
ढोका त लाएको छ, ढोका लाएर भित्रै त बसेको होइन होला, कसरी लाउँछ र? कि त्यो छोरीलाई कोहीलाई भित्र बाहिरबाट चुकुलाइदे है भनेर भित्र मुन्टेको हो र? छैन त यताउता। ए जुठे, जुठे, ढोका लाएर कहाँ चाहिँ मुन्टेको रहेछ त? बोलाउँदा नि बोल्दैन। त्यसलाई त आज त म जसरी हुन्छ पैसा नलगेदेखि त अर्काको दुःख गरेको पैसा त खुइ खुइ खाएर चाहिँ उ गरेर मर्ने रहेछ है।
कहाँ चाहिँ मुन्टेको होला त? ए जुठे, यी दिने आमै पनि उस्ता हुन् के? आफ्नै आमा
केलाई बोलाएको जुठे ए जुठे भनेर के काम छ?
केलाई काम नहुने हो र? मेरो आमाले दिएको पैसा खुर्क ल्याउनु त यहाँ।
ए तेरो आमाले दिएको पैसा खुरो के हो? तेरो आमा पनि मैसँग पैसा माग्न आउने, तँ पनि मैसँग पैसा माग्न आउने, के हो? तैँले लोग्ने मान्छेको अनुहार हेर्नु पाइनस्?
लोग्ने मान्छेको अनुहार हेर्न पाइनस् होइन?
ओए
त्यहाँ खुर्क मेरो आमाले दिएको पैसा ल्याऊ। के को लोग्ने मान्छेको अनुहार? तिम्रो यो गोबर जस्तो अनुहार किन हेर्नु छ र मलाई? यो केही नकामको कुचेको डेक्ची जस्तो अनुहार त्यहाँ हान त ल छोएर देखा।
तँ बढी बोल्छस्, ओए तँलाई हान्नु के को आइतबार छ?
ए तैँले छोरी मान्छेमाथि हात हाल्ने, छोरी मान्छेमाथि हात हाल्ने, छोरी मान्छेमाथि हात हाल्ने, किन न्यु खोजेको?
तँ लोग्ने मान्छेमाथि हात हाल्न आउने?
किन नहान्ने? त्यहाँ खुरुक्क मेरो
के लोग्ने मान्छेको अनुहार हेर्नु तैँले पाइनस्? ल हेर यहाँ, ल
ल तेरो अनुहार त त्यो दिने हो कि होइन पैसा? मेरो आमाले दिएको पैसा किन नदिएको? किन खुइ खुइ छोरी मान्छे भनेर ललाइ फकाइ पारेर लिने पैसा?
त न्यु प्यु गरेर तेरो आमा पनि मेरो अनुहार हेर्न आउने, अब तँ पनि मेरो अनुहार हेर्न आउन।
धेर बढी बढी नबोलै फेरि। मैले अहिले धेरै न्यु नहो, छोरी मान्छे भनेर हेपेको होला, केही गर्दैनन् यिनीहरूले भनेर हेपेको छोरी मान्छे मात्रै घरमा छन् भनेर
ल हेर अनुहार हेर, तेरो पैसा
पैसा घिचेसी तिर्न पर्छ भन्ने कुरो थाहा थिएन।
जुठेको हातमा परेको पैसा पाउँदैन, खाइदे खाइदे, के गर्छ
कुकुरले गुहाको जसरी खाएपछि त अनि कहाँबाट चाहिँ हुन्छ त नि?
खाइ। तेरो घरमा तेरो आमा छोरी घरमा चोरेको होइन, मैले मागेर राम्रोसँग मेरो हात मुनि उसको हात माछा गरेर ल्याएको, दिन्न के गर्छ?
त्यहाँ खुरुक्क जसरी हुन्छ ले पैसा होइन भनेदेखि मैले फेरि भित्र के के छ म त सबै लगेर जाने हो। त्यहाँ दिने हो कि होइन मेरो आमाले दिएको पैसा?
के के छ जान लिएर हेर त्यो सामान हेर, ल जा जा
यस्ता उरासेको घरमा के होला र हुन त?
जा जा।
लज भने त म त लग्ने हो। लाउँछस् ढोका लाउँछस्? तैँले खोजेको हो, न्यु खोजेको हो तैँले? किन न्यु खोजेको हो?
त लोग्ने मान्छेको अनुहार हेर्न आएको होइन, अनि घरभित्र बस्न आयो?
तेरो यो कोचेको छोप्रा के को हेर्ने हो र? नदेखेको हो र? न्यु खोज्छस् अझ, अझ न्यु खोज्छस्, अझ न्यु खोज्छस्, हेर्ने हुन खोज।
तँलाई पनि, ल तँलाई पनि, तँ निस्केर गइहाल्छ, जा
तैँले खोजेको हो? तँ जस्तोलाई त धर्न सक्छु होला मैले पनि। किन न्यु खोज्छस्? म किन भनेर मैले त फेरि अर्काको पैसा खाएपछि तिर्न पर्दैन?
दिन्न दिन्न, के गर्छ दिन्न, खाइदे।
हेर्लास् कसरी कसरी नदिने रहेछस्।
त लोग्ने मान्छे घरमा त
हामी छोरी मान्छे भनेर हेपेको होलास्, अनि लोग्ने मान्छे तँ चाहिँ स्वास्नी मान्छेसँगै किन मागिस् पैसा?
हेपेर अर्का घरभित्र पस्न आयो होइन, पस्न जा, किन पस्न?
लोग्ने मान्छेसँगै माग्दो होस् त। पक तँलाई पुलिस ल्याएर हुन्छ कि कसरी हुन्छ? त्यो मेरो आमाले दिएको पैसा लिन छु भनेर मलाई भन्।
जा जा जा, पुलिसले आइले मन्त्रीले आइले ज्यान यही हो, मैले नि भन्नु जानेको छु।
न्यु खोज्ने रहेछ
म लोग्ने मान्छे मात्रै भएको घरमा पालै पालो मलाई धम्क्याएर मेरो अनुहार हेर्न आएको यिनीहरू, प्रमाण के छ भनेर म जितिहाल्छु नि। के को पैसा? जुठेको हातमा परेको पैसा, पैसा उठाउँछु ल्याउँछु खान्छु भनेर फुर्ती गरेर आमा छोरी आयो होला। पुलिस आयो त दिन्न म, अहिले आमा छोरी आएर के दिनु नि मैले? दिन्न कसैलाई। खाइहेर्ने जुङ्गा मठारेर आहा, खान जुरेको कुरो खाइनु पाउँदामा के कसले खाँदैन र? अब मेरो घरमा के छ? यो एउटा घर छ, त्यति त हो नि। घर बोकेर लगेछ भने अब मलाई पनि बोकेर लैजाओस्, म पनि जान्छु सँगै त्यसकै आमा छोरीसँग।
काहीँ नभएको सामान ती पापी पागल बुढो। के गर्नु र, देख्दा पनि यति त रिस उठ्दैन। गल्ती त आफ्नै आमाको पनि छ न त।
के को भुतुको भुतुको के अरे रिसाएर ठन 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 परेर आउँछस् है छोरी।
तिम्रो बुद्धिले गर्दा नि, तिम्रो दिमागको कारणले गर्दाखेरि हो के
त्यसले जुठेले पैसा दियो?
जो यति खाउली खप्प अब दिनलाई जस्तै गरी सजिलो गरेर दिन्छ लिइसकेको पैसा। जान्नी भएर बाठी भएर आफ्नो आमालाई झन् राख्नु भनेर दिएको त ए धेर भएर दुनियाँ गाउँलेलाई बाँड्दै हिँड्ने। आफूले कमाएर ल्याउन परे पो थाहा हुन्छ त नि कति दुःख हुन्छ कति गाह्रो हुन्छ भनेर।
अब बाँडेको त होइन नि,
छोरीले उसै ल्याएकी होला सुखले भनेर दिएको होला होइन?
बाँडे होइन, त्यतिखेर दिन्छु पैसा दिनुहोस् मेरो काम टारिदिनुहोस् भन्यो।
मान्छे हेरेर पो दिन पर्छ त। त्यस्तो जोड्यालाई त्यो जोड्या काहीँ नभएको त्यसले दिँदैन भनेर थाहा पाइपाइकन किन दिने?
त्यसो घरको त्यो लाल पूर्जा भए पनि त्यसलाई केस गरेर त लाल पूर्जा भयो भने लिनु परेको थियो त।
लिएर आउन त जाउ केस गरेर, किन छोडेको हो त नि?
मलाई नदिएर त तँ ल्याउँछु भनेर गएको थिइस् त।
मलाई दिन्छ केही छैन रे परमान दिँदैन रे, तिमीलाई लगेर हुल्छ अरे, अब त्यो घरमा स्वास्नी बनाउँछ अरे, तेरो आमालाई म स्वास्नी बनाएर हुल्छु भनेको छ, जाउ गएर पस।
भुलिहाल्छ अरे। त्यसले स्वास्नी बनाएर पैसा पनि हाम्रै लानु, हाम्रै दिनु, हामीले नै दिनु, अनि त्यहाँबाट त्यसको उल्टै स्वास्नी पनि हुनु म जान्छु।
त्यही स्वास्नी हुनलाई त दिएकी होली कि रे तिमीले पनि, नत्र भने किन दिथ्यौ त नि?
त्यस्तो अपराध चाहिँ नसोच क्या आमालाई, त्यसो भएर चाहिँ दिएको होइन।
अब आमा नै अपराधी भएपछि त अपराध सोध्नलाई के गाह्रो भयो त नि? नगरिकन भने भए पो एउटा कुरा।
आफ्नै छोरछोरीले यसो भनेपछि त्यो गाउँले जुठेले अनि भन्ने पर्ने पाउँदैन।
तिमीलाई त्यही नभन्दा नभन्दै तिमी मातेर यस्तो गरेकी हौ के? अलिअलि भन्न पनि पर्ने रहेछ, नभनेको भएर चाहिँ तिमी यसरी बौलाएको, पैसाले मातेको बौला नहिँड्ने।
त्यही त पैसाले तेरो त्यो के अरे अलिअलि राख्न दिएको पैसाले म बौलाएँ होला।
त्यही त
त्यसो घर त्यो घरको लाल पूर्जा लिए भन्न, केस गरिदिन्छु भन्न।
गएर लिएर आऊ न, तिमी हो पैसा तिर्ने, केही प्रमाण छैन रे, लिएको छैन रे, लिएको छैन तेरो आमासँग पैसा भनौ मलाई त। गएर लिएर आऊ, के के ल्याउनु पर्ने हो?
त्यसले त्यसो भनेर सुख पाइन्छ?
लाल पूर्जा ल्याउनु पर्ने हो कि के ल्याउनु पर्ने हो? गएर ल्याऊ, मलाई त नसुनाउ पनि, मैले दिएको नि होइन, त्यो मैले कमाएको पैसा खुरुक्क चाहियो मलाई त।
ल ल मागौँला, त्यसको घर जग्गै भए पनि सुमाता ल के गर्नु अब, केही कुरै नदिएपछि त्यसको त घर त छ नि, त्यो घर भए पनि लिलाम गरिदिने हो।
ल ल मागाउँला रे।
अब के गर्नु त, केही सिक्न लाग्यो।
हिजो तिमीले फोन लगाइदिइरहेछौ मेरो बालाई बोल्नलाई, उहाँ मेरो बुढासँग त्यसरी फोन नलाइदिने गरे, चाहिने नचाहिने भनेर टर्चर दिन्छन्।
अँ त्यस्तै हिजो मैले नि म त लगाइदिन्न भनेको, जबरजस्ती लगाइदियो नानी, फेसबुकमा भयो भने लगाइदियो भनेर जबरजस्ती गरेर लगाइदिएको त फेरि ज्वाइँलाई त कराएर छुलेर के अरे।
अँ के त थाहा भनेर होइन,
अनि म अनि तपाईँको बुढा त्यो दाइ पनि रिसेर काटिदिनु भयो। अनि मेरो ज्वाइँ त मसँग डराएर फोनै काट्यो भन्नुहुन्थ्यो। अनि तपाईँसँग डराएर होइन, तपाईँको कुरा झिझो लाएर रिस उठेर काटिदिएको भनेको, अनि होइन त्यस्तो भन्दै थियो क्या।
बहुत हरामी भयो कि खालि पैसा माग्ने, अब महिनामा 3-4 चोटि पैसा माग्ने हेर न।
3-4 चोटि पो माग्छन्।
ए भगवान् कस्तो गर्छन्, मैले दिएन भने
त्यही त मैले नि अब पैसा मागे नि ज्वाइँसँग मात्र किन माग्नुहुन्छ, दुइटैसँग सल्लाह गरेर माग्नु, त्यस्तो चाहिएकै छ भने।
नभन्ने रे, ज्वाइँले त आइमाई जस्तो रे, यत्रो सानो कुरा नि स्वास्नीलाई भन्ने रे।
त्यही त भन्नुहुन्थ्यो क्या, म पैसा माग्दा नि आफ्नो स्वास्नीलाई भनिहाल्छन् भन्नुहुन्थ्यो क्या, त्यस्तै त्यस्तै कुरा गर्नुहुन्थ्यो।
अँ के आफ्नो स्वास्नीलाई त भन्न पर्यो त, अब महिनामा 3-4 चोटि मागेपछि कतिचोटि लुकाएर दिने के, कति चाहिँ तलब हुन्छ र?
त्यही त
अनि के गरिस् त अहिलेको महिना तलब भन्दा बालाई पठाइदिए भन्नै पर्यो बिचरा।
हो नि त त्यत्रो। अनि
ए आइमाई जस्तो भनेर गाउँभरि हुने नहुने कुरा गर्दै हिँडेर हेर यति टेन्सन दिएछन्।
सिधा पाएर हेपेको क्या दाइलाई नि।
ए के गर्ने के गर्ने यो बालाई पनि के गर्ने, माया नि लाग्छ, जे जस्तो भयो नि जन्म दिएको बाउ हो, आफ्नो भनिसकेपछि अरूले नराम्रो भनेको नि सुन्न नसक्ने हेर। तर बेहोरा भन्ने हो भने एक रति नहुने भयो कि मेरो बाको त।
छैन मेरो मोबाइलमा अझ फेरि बटन मोबाइलमा त पैसा नि काट्दो हो त, त्यो सबै मागेको पैसाभरि सबै भ्याउँछन् कि।
रिचार्ज हाल्ने चाहिनेमा खर्च गर्छन् त, रक्सी खाने रिचार्ज हाल्ने। ए को को आइमाईलाई फोन गरेर त्यसै के छ नानी सन्चै छौ भन्ने, कोहीलाई साली भन्ने, कोहीलाई के भन्ने, आइमाई दुईटा खुट्टा टेक उभिएको कोही देख्न हुन्न पो त।
त्यस्तो बुढेसकालमा नि मलाई नि रिस उठेर जानु, म त बाबु उठ्छ धेरै नकराउनु भनेर पठाइदिएको।
अब त फोनै नलाइदिए कि, मलाई त थाहै छैन, मलाई केही उ छैन।
अब त लगाइदिन्न, मलाई नि थाहा थिएन कि के कुरा रहेछ, अनि लगाइदिउँ भन्ने लाग्यो, अनि लगाइदिएको त त्यस्तो कुरा पो गर्नुहुन्थ्यो।
के हरामी छन् भाइ, आफ्नै बाउ त्यस्तो छन्, कसलाई के भन्ने। बुढा फेरि रिसेर हिजोबाट,
अनि कहिले आउनुहुन्छ नि दाइ फेरि?
अहिले त आउन्नन् होला, समय लाग्छ होला, हिजोबाट रिसेर फोन नै गरेका छैनन् मलाई
ए अब अलि दिन त बिचरा अब बाध्यताले भयो नि पठाइदिनु भयो होला। अहिले त अब बाउसँग रिसिन भएन, अब तपाईँसँग रिसिनु भयो त्यही।
त होला नि खोइ। ए रिसेर कस्तो गरे त तेरो बाउले मलाई यस्तो भन्ने, मैले त्यत्रो गर्दा गर्दै पनि मैले नगरेको हो र, महिनामा 3-4 चोटि मैले के गरेर पठाउने, तँलाई पठाउने कि तेरो बाउलाई पठाउने पैसा भनेर कस्तो गरेछ। हुन नि हो, अब कसलाई पठाउने त, घर नि खाँचै हुन्छ हेर
त्यही त। अनि त्यस्तो झन् छुले सुले झन् भनिदिएपछि झन् रिस उठ।
भनिदिएपछि झन् रिस उठ्छ। दुःख गरे खाइ नखाइ आफूले अनि पैसा पठाइदिन्छ उसलाई त नि रक्सी खान र दुनियाँ आइमाईलाई फोन गर्न रिचार्ज हाल्नलाई, अनि त्यसमाथि झन् एकचोटि नपठाउँदैमा आरोप लाएर तँ छुल्या रे, तँ यस्तो रे भनेपछि अनि कहाँबाट हुन्छ के?
अनि अँ त्यही त। त्यस्तो फेरि आफ्नै बाउ हो नि फेरि, नत्र त हेर्नै मन लाग्दैन कि त्यस्तो बानी भएपछि फेरि।
मनै लाग्दैन, मन नलाएर नि बाध्यता हुने रहेछ कि आफ्नो बाउ भइसकेपछि हेर जति उ गर्दिनँ भन्दा पनि।
त्यही त। ल ल भाउजू दिदी भन्छु फेरि, मेरो नि काम छ।
ल ल ल, अब चाहिँ फोन नलाइदिए है, म त त्यही भन्न आएको भाइ, गएँ है।
ल ल हस्।
पैसा त छैन रहेछ अङ्कल, अब भएदेखि त दिम्ला भनेको हो। पैसा जति सबै जुठेलाई दिनुभएको रहेछ आमाले। हिजो गएको, हिजो भन्नुभयो र गएको, हिजो फेरि ए उफ्रेर कतै कतै गएर त्यो जुठे त हामी छोरी मान्छे मात्रै छौँ भनेर हेपेर त्यस्तो गरेको होला क्या अङ्कल। तपाईँ गएर एकचोटि त्यसलाई मार झपार दिनु न।
अनि त्यो जुठेले चाहिँ अनि छोरी मान्छे मात्रै भयो भनेर चाहिँ के भन्यो त तिमीहरूलाई? के भन्यो भाउजूलाई? के भन्यो, के भन्यो त त्यो जुठेले?
के भन्ने नि, म माग्नलाई गएको, ए उफ्रेर तेरो के छ प्रमाण, मैले लिएकै छैन, तिमीहरू के म यहाँ छोरा मान्छे भएको ठाउँमा के तिमीहरू मेरो स्वास्नी बन्न आएको, स्वास्नी भएर बस्नलाई आएको, के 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 भनेर उफ्रेर उल्टो हेप्छ क्या हामीलाई त। त्यसले त छोरी मान्छे मात्रै यिनीहरूले केही गर्न सक्दैनन्, पचाउँछु भन् ठानेको हो कि के हो नि।
अनि पैसा चाहिँ भाउजूले कति दिएर छ, मम्मीले कति दिएर छ त छोरी जुठेलाई?
कति दिने भए जति सबै दिएर रहेछन् दिन त, अब उसले दिँदैन मलाई के गर्ने, अब ऊ आमालाई भनेको पनि दिँदैन, मैले नि भनेको हो के गर्ने त भन्छन् के अरे, अब हेपेर दिएन हामीलाई त, तपाईँले गर एकचोटि, अलिकति डराउँछ कि छोरा मान्छे भएपछि।
भनेपछि तिमीलाई पनि त्यस्तो भन्यो, भाउजूलाई पनि त्यस्तो भन्यो त्यो जुठेले?
अँ आमालाई पनि दिँदै दिँदैन रे भनेर मलाई दिन्छ कि त भनेर गएको, उफ्रेर कतै कतै गर्छ त्यो त।
अँ। ए भनेपछि आइमी मात्रै मान्छे, आइमी मान्छे मात्रै भनेर त्यसले हेप्या होला।
त्यही त होला नि अब, नत्र भए त किन त्यस्तो गर्छ त नि, खाएको पैसा पनि खाएकै छैन, के छ प्रमाण भनेर त्यस्तो त कहाँ भन्न सक्ने हिम्मत हुन्थ्यो होला र।
अनि हाम्रो भाउजू पनि कस्ता हुन्, अलिक कागज गरेर के अलिक विश्वासिलो मान्छेलाई दिनुपर्छ।
त्यही त नि अङ्कल, के गर्ने अब, दिइहालेछन् भन्दैन भनेर खुसुक्क आफूले मरिमरि दुःख गरेर ए दुनियाँसँग उ गरेर लिएर आउँछु, कति दुःख गरेर दुनियाँको उ गरेर आफू ल्यायो ल्यायो ऊ छैन, आफूले पसिना बगाएर ल्याएको भए पो थाहा हुन्थ्यो, अर्काले पसिना बगाएको कसरी थाहा पाउने हो र आमाले।
त्यो जुठेलाई चाहिँ किन दियो हो कि त्यो कस्तो हो कि भाउजूको दिमाग पनि? यहाँ त्यो छोरी।
जब गर्ने बेलामा, जब खोज्ने बेलामा उत्तिकै हजारजनाको खुट्टा ढोग्न पर्छ, अनेक गरेर बल्ल बल्ल जागिर खाएँ, जागिर खाएर बल्ल बल्ल यसो अलिअलि पैसा कमाउन लागे, लु त नि आमालाई भनेर दियो। अब आमाले ऊ त्यस्तो व्यवहार गरिदिने, अनि के गर्ने त अब?
अनि आमा चाहिँ के भएको के छोरी, आमा चाहिँ के भएको भने के त्यो जथाभावी मान्छेलाई पैसा दिएर, त्यो पनि जुठेलाई, त्यो जुठेसँग पैसा दिएपछि जुठेलाई पैसा दिएर त्यो जुठेसँग पैसा लिनु त त्यति सजिलो छैन जस्तो लाग्छ मलाई।
त्यही त नि अब त्यो
होइन, हाम्रो भाउजू के भएको भने कि त्यो के हो यो? अलि तिमीले पनि कराउनु पर्दैन छोरी, आमा जहिल्यै त्यस्तै छ, त्यो के हो यो?
जुठेलाई अब करायो भनेदेखि ए त छोरी भएर यसरी कराउँछस् भनेर भन्नुहुन्छ, के गर्ने हो र? त्यो जुठेलाई पैसा दिनु र कुवामा ढुङ्गा हान्नु बराबरी नै हो।
भनेपछि तिमीहरूले चाहिँ मैले खाएँ खाएँ लु के गर्छस् गर भनेर जुठेले तिमीहरूलाई त्यस्तैहरू थर्कायो होइन त?
त्यही त त्यस्तै गर्छ के अरे। अब हामी छोरी मान्छे मात्रै भएर हेपेको होला, तपाईँले गर एकचोटि राम्रोसँग होइन, त्यसलाई त थर्काएर उ गर्नु के, बरु चौकी लगेर हुन्छ कि कसरी हुन्छ लिन पर्यो त्यत्रो पैसा, अब के गर्ने हो त नि, नदिँदै नदिएपछि त।
ए ए ए ए अब कसरी चाहिँ भाउजूसँग पैसा लिएको छ, त्यो जुठेले कसरी दिँदो रहेछ म पनि हेर्छु। त्यसलाई चौकी लाने भन्दा पनि चौकीमा लग्यो भने त्यही जमानी कागज गरेर छोडिदिने हो छोरी, हेर। त्यो जुठेसँग सहज तरिकाले पैसा लिन सक्दैन। त्यसको त्यहाँभित्र के छ, झिटी घुन्टा गाई बस्तु बाख्रा बोकाहरू के छ त्यो भयो नि।
त्यस्ता जड्याएको के होला र? हुन त म भित्र गएर सामान हेर्छु भनेको त मलाई त भित्र जाने बित्तिकै ढोका लगाइदियो, म त रिस उठेर निक्लेर अनि फेरि आएँ। अनि
अनि त्यो एक्लै बसेको त्यो नागो बाटोमा चाहिँ अनि तिमीहरू चाहिँ घरिघरि किन गएको त? आमा पनि त्यस्तै, तिमी पनि त्यस्तै।
अब के गर्ने त, अब के गर्ने, त्यत्रो पैसा माया मारौँ र मैले,
माया मार्नु भनेको त होइन छोरी, होइन? अब भाउजू
अनि के गर्ने त, अब नदिन्छ कि भनेर गएको, जङ्गेर बुरुक बुरुक उफ्रेर धुमचक्र गर। अब मलाई पनि रिस उठ्यो, त्यत्रो पैसा अब आफ्नो त्यत्रो दुःख गरेको पैसा लिएकै छैन मैले, मलाई दिएकै छैन, के छ प्रमाण भनेपछि त मलाई नि रिस उठ्यो, म पनि
ए भनेपछि भाउजूले त्यत्तिकै दिनुभएको रहेछ, कागज प्रमाण केही लेखित केही पनि छैन।
ए त्यो गोज्याङ्ग्री आमाले के को कागजपत्र गर्ने हो र, त्यस्तो बुद्धि ढङ्ग त्यस्तो गर्ने बुद्धि भइदिया भए त किन त्यसरी दिन्थिन् र जड्या भनेर थाहा पाए पाइकन।
ल छोरी, अब म जुठेकोमा जान्छु, कसरी दिँदो रहेछ एकचोटि म भाउजूलाई पनि भन्छु। त्यत्तिकै पैसा बिना कागज दिएर अब त्योसँग फेरि मेरो प्रमाणै छैन, पैसा लिएको दिएको के गरी भनेर त्यसले त्यो पनि भन्नु सक्छ होइन। म त्यसलाई त्यहीँ गएर के कसरी पैसा लिनुपर्छ एकचोटि सल्लाह गर्छु, अनि चौकी जानु पऱ्यो भने जाउँला, के गर्नुपर्छ जान्छु है छोरी।
ल अङ्कल त्यति कुरा गरिदिनु है, अब आफूलाई केही मेसो पनि थाहा छैन, अब अहिलेसम्म त्यस्तो परेको पनि छैन, आइमै भनेर उसै हेप्छ भएको कुरा, अब ऊ गरेको कुरा भनौँ भने पनि के चाहिँ गर्ने होला।
ल ल म गएँ है त। ल ल ल ल ल।
यी आमा पनि किन यति साह्रो बाठी हुन पर्ने क्या, बाठो हुने बेलामा चाहिँ फेरि केही न कामको लाटो जस्तो बनिने हो, अनि फेरि त्यो लाटो बनिने बेलामा चाहिँ फेरि बाठो बन्ने र दुनियाँलाई पैसा बाँड्दै हिँड्ने क्या। अहिलेको समय कस्तो छ, ऊ आफ्नै छोराछोरी त भनेर विश्वास नगर्ने खालको छ, पैसा दिनलाई कति सोचेर विचार गरेर दिनपर्छ, झन् को न को त्यो जड्यालाई लगेर पैसा फसाएर के चाहिँ गर्ने होला। अब कसरी लिने, लिन पाए त ढुक्क हुन्थ्यो के रे।
घाँस काट्न नि कति जाँगर नलागेको, परानै लागेन ज्यानमा पनि दिक्क लाग्छ यो दुखियालाई, जति बेलासुकै दुःखै दुःख। यो हिलो यस्तो छ, के गरेर काट्ने यो घाँस पनि।
के नानी एक्लै भुतभुतुई गरेर बसिरहेछौ त?
के गर्ने है काकी, घाँस काट्न आएको, तपाईँहरूले फेरि यहाँ के के फोहोर फालिदिनु हुँदो रहेछ कि, म त झ्याउ लाग्यो।
खोइ
तपाईँकै घर नजिक छ, अरू कसले फालो होला र?
फाल्न त जान जान त फालेको थिएन नानी, अब कसैले
यहाँ हेर्नु त, ए के के हो के के हो, छ्या म त रिस उठ्छ।
अरू कसैले फाले कि अब हाम्रो मात्रै घर छैन, अरूको पनि छ।
कसले फाल्छ र?
नानीसँग एउटा कुरा सानो कुरा भनौँ कि भनेर आएको थिएँ।
के कुरा?
नानी तिम्रो बुवाले अलिकति पैसा चाहियो मलाई दिनुहोस् न, आखिरी खाँचै पर्यो भनेर छोरीले राख्न दिएको पैसा मैले झन् छोरीलाई लुकाई लुकाई काम टरोस् न त भनेर दिएको। अहिले त हेर्नु त तपाईँको बुवाले त अस्ति पैसा लिनु गएको जाति विधि त आई मान्छे नभए ठाउँमा आउँछेस्, यस्तो उस्तो के हो के हो त्यो नाना भाती भनेर त उल्टै लाजै मर्नु जस्तो गर्नुभयो है नानी। के गर्ने होला, त्यो पैसा उठाइदेऊ न।
अब के गरेर उठाइदिने हो र मैले त? अब त्यस्तो मान्छेलाई पैसा दिने तपाईँहरू कस्तो हो फेरि? अलिकति कस्तो ठाउँमा मैले धन दिँदा उठ्छ, कस्तो ठाउँमा उठ्दैन, त्यो त विचार गर्नु पर्यो नि आफैले।
अब त्यतिखेर त पैसा तिर्नु सके तिर्नुला, मैले के गरिसकिनँ भने मेरो घर जग्गा जमिन छँदैछ, त्यही भए नि आधी कटाएर दिउँला भनेर दुनियाँ लालछाना देखायो। अब अहिले त के गर्छस् त पैसा माग्न आउने दिनरातै आई मान्छे नभएको ठाउँमा भनेर त जाति विधि के के हो के के हो। खै नानी पैसा त दिनु त दियो, आफ्नै गाउँघरको छरछिमेकी काम लाग्छ भनेर, आज त काम लाग्छ होइन, कस्तो ठाउँमा लगाएर पैसा फसाइयो भने छोरीले पनि साह्रै गाली गरेर मलाई त साह्रै गरेर
गाली गर्ने चाहिँ भयो भने तपाईँको व्यवहारै त्यस्तो रहेछ। अब लर दिने कोसँग सल्लाह गरेर दिनुभएको र मलाई सल्लाह गरेर दिनुभएको हो र? म त थाहा छैन काकी, म त सक्दैन दिन, थोरै पैसा होइन होला। त्यस्तो ऋण त तपाईँ जस्ता त हजारजना माग्न आउँछ नि, मैले को कोलाई तिर्दिने हो र? आफै ज्ञान जान्नु कि भनेको मान्नु, पहिले बुद्धि लाउनु पर्थ्यो नि। बुद्धि त यस्तो छ यहाँ, यस्तो फोहोर फालेर अर्काले घाँस काट्ने ठाउँ बिगारिदिनु भएको।
अब के गर्नु त?
म त छैन छैन काकी, म त मेरो जिम्मामा छैन, जेसुकै गर्नु।
ल बाउ पनि त्यस्तै रहेछ, छोरीलाई यसो भनेर केही तातो पानी लाउँछ कि भनेको केही नलाग्ला जस्तो छ। छोरी चाहिँ पनि त्यस्तै त्यस्तै कुरा गर्दै रहेछ, कसरी उठाउने होला यो जुठेलाई त मैले जानेछु। अब केही सिप लागेन भने कहाँ गएर हुन्छ त्यसलाई पुलिस चौकी लगेर हुन्छ कि कहाँ गएर हुन्छ त्यसलाई चाहिँ त्यो एउटा केस नहानिकन दुई चार छडी नहानिकन यो त चाहिँ आउँदैन कि। त्यसपछि अनि यसको घरबारी नै अनि मैले खाइदिन्छु, जानेको छु नि मैले त्यसलाई।
अनि जुठे भा
भन।
के हो तपाईँको पारा त अलिकति ठिक लागेन नि मलाई।
होइन, मेरो पारा के हो, कस्तो लाग्यो?
अनि तपाईँ त मेरो भाउजूसँग पैसा लिएर पैसा लिएकै छैन, दिँदै दिन्न भन्नुहुन्छ अरे तपाईँ। अनि तपाईँ पैसा लिने अनि त्यसरी हामी मान्छेसँग पैसा लिने के प्रमाण छ तँसँग पैसा लिएको भन्ने? पैसा ल्याएन, मैले खाएँ भने खाएँ, के गर्छस् घर भन्नुहुन्छ अरे। अनि यस्तो पानी हुन्छ त जुठे बा?
होइन, तपाईँसँग लिएको हो मैले पैसा।
मसँग लिनु र मेरो भाउजू मेरो भतिजी छोरीसँग लिनु एउटै हो बा। हेर्नुहोस्, तपाईँले त्यो भन्नु सुहाउँदैन। अनि तपाईँ के के भनिराख्नुहुन्छ अरे, कहिले भतिजीलाई त्यो भन्ने, कहिले भाउजूलाई त्यो भन्नुहुन्छ अरे। मलाई आउने मान्छे भएको घरमा किन आइस्, मलाई मन परेर आएको हो, के गर्ने, के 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 भन्नुहुन्छ अरे। त्यसरी तपाईँले त भन्नु पाउनु मिल्छ आई मान्छे एक्लैलाई?
यता सुन्नु, जे भने नि जसो भने पनि तपाईँसँग पैसा लिएको प्रमाण के छ? प्रमाण देखाऊ। अहिले आएर मसँग यो पैसा भाउजूलाई धम्कायो, महिलाहरूलाई धम्कायो भने अग्रपन्थी बनेर नआऊ तिमी, तिम्रो अधिकार छैन यहाँ।
प्रमाण म बिस्तारै तपाईँलाई दिउँला है, मैले तपाईँलाई घरतिर कुरा गरेको छैन, बिस्तारै म तपाईँलाई प्रमाण दिउँला। यही त गल्ती गर्दैछ त हाम्रो भाउजूले, तपाईँलाई खुसीको पैसा दिएर यही गल्ती गर्नुभयो क्या। अब तपाईँ प्रमाण के छ भन्नुहुन्छ, तपाईँलाई प्रमाण पनि चाहियो भने म प्रमाण पनि दिउँला, तर भाउजूलाई मेरो भतिजीलाई चाहिँ तपाईँ त्यस्तो भन्नुहुन्छ अरे। मेरो घरमा आधी कल्चो भएर बसेको छ, म चाहिँ अलिकति झ्यालडोको हालेर यही दसैँमा नयाँ घरमा बसौँ भनेर चाहिँ म भाउजूलाई पैसा माग्न आएको थिएँ, भतिजीलाई भनेको थिएँ। भतिजीले काका मैले आमालाई दिएको छु, आमासँग लानु न भनेर भन्दाखेरि पो म झस्याङ्ग भएँ। भाउजूले चाहिँ मलाई दिनु भनेर चाहिँ होइन, भतिजीले मलाई दिनु भनेर चाहिँ आमाले पैसा दिने, अनि मेरो भाउजू चाहिँ आएर तपाईँ जस्तो मान्छेलाई पैसा दिएर अनि उल्टै देखाएन भन्ने तपाईँ त्यस्तो कुरा गर्नु मिल्छ?
यहाँ सुन, मसँग आएर एक्कासी यहाँ ठुल्ठुलो स्वर गरेर नकराऊ। हेर, म जोसँग ल्याए पनि जेसँग ल्याए पनि मेरो कारवाही मसँग छ, तिमीसँग होइन। तिमीसँग ल्याएकै छैन, मसँग कराउनु पर्ने अधिकार छैन। तिमी आफ्नो खुरुक्क तिमी आफ्नो घर जान्छौ कि यहाँ मसँग कराएर एकछिन मात्रै बस्छौ?
एकछिन होइन, पैसा नलिई म यहाँबाट आज जाँदै जान्न, म दिनभरि कराएर बस्नु पनि सक्छु, अरू पैसा नलिई म जाँदै जान्न। तर तपाईँले मेरो भतिजी र भाउजूलाई त निकै ठुल्ठुलो स्वरले कराउनुहुन्थ्यो अरे त। तपाईँ पैसा लिने, मजाले खाने, घुम्ने, अनि तपाईँ पैसा माग्न आउँदा चाहिँ ठुल्ठुलो कुरा गर्ने, त्यस्तो सुहाउँछ तपाईँलाई?
ए अहिले मसँग पैसा लानु पर्यो भनेर लिन आएको? के छ भन, खाइयो जुटेले पैसा खाइदियो, के गर्छौ तिमीले?
के गर्छौ अझ के गर्छौ भन्ने?
के गर्छौ? ल गर्नु सक।
तिम्रो यो लुगा खोलेर मेरो घर लगेर यो भुइँ पुस्छु म, तिम्रो लुगा खोलेर पैसा
ए मेरो लुगा लगेर भुइँ पुस्ने अधिकार तिम्रो?
भुइँ पुस्छु म तिम्रो, त्यति अधिकार छ।
पख तिमीलाई ए पख, याद गर।
तिम्रो यो लुगा खोलेर म हेर ल, हेर त के गर्छौ तिमीले, हेर त। तिमी पैसा खाने अझ उल्टै तिम्रो यो लुगा खोल, ल लुगा खोल, ल लुगा खोल, लुगा खोल।
ल तिमी जान्छौ कि के गर्छौ? ए मेरो लुगा खोल्ने? ल तँलाई ल है, मेरो लुगा फुगालेर त भुइँ पुस्नु लाने, तेरो यत्रो हितमा तेरो यत्रो अधिकार? तँलाई तेरो प्रमाण खोइ, प्रमाण देखाउने ए होइन तेरो प्रमाण? हैस ल किन पर्छ त तँलाई? ठुलो मान्छे भएर जुटेसँग पैसा माग्न आउने त मागिस् पैसा, लैस हाता पर्यो।
टाउकै फुटेको।
तँलाई आमा पनि मैसँग पैसा माग्न आउने, छोरी पनि मैसँग पैसा माग्न आउने। अहिले फेरि अब देवरलाई उठाएर मेरो भाउसँग पैसा लगेर खाएको ले रे, खाइस् पैसा, लैस पैसा, हाता पर्यो। यो जुटेसँग कसैले पनि यहाँ पैसा माग्नु, पैसा लिन्छु भन्नु कोही पनि यहाँ चित्याउनु पर्दैन। जुटे देखेपछि गाउँको मान्छे त थर र हुन्छ भने अहिले यिनका देवर भाउजू लाएर मलाई के अनि पुले ल्याउने रे, प्रमाण ल्याउने रे, पैसा लान्छु रे, मेरो लुगा फुगालेर भुइँ पोख्ने रे, पोसिस लुगा अरे तँलाई पैसा लिन आउने अनुहार तँलाई देखाएको तेरो पैसा तेरो ज्यानै यहाँ धराममा थियो, तै भागेर मात्रै बच्यो। एकछिन मात्रै बचे भए यसको लास यहीँ पर्थ्यो, पक्लक्कै जान्थ्यो। अनि त्यसको पैसा पनि त्यहीँ आउँथ्यो, दाजुको बुढी भाउजूलाई पनि ठिक हुन्थ्यो। हो मेरो देवरलाई मैले पैसा माग्नु व्यर्थै पठाएको थियो भने एक्कासी खबर गएपछि अनि यसका अनि तालुबाट पसिना झटटट तर्दा नि अनि थाहा पाउँछस् तै गए है गए है नयाँ मर्थ्यो।
के आँखा तरेर हेर्छिस् है छोरी? खुब मोबाइल मात्रै हेरेर बसिरहेछस्, मोबाइल मात्रै हेरेर बसिरहेछस्।
अब के गर्ने त अब? कोसँग लड्न जाउँ अब? अरूले कोहीलाई दिएको छ कि पैसा लड्न जाउँ कि कोहीसँग?
अब लड्न त तँ सकिनस् भनेर मै अब उसको जोठीको छोरीलाई भन्न गएको थिएँ, नानी तेरो बाउले यसो यसो गर्यो यसो गर्यो भनेर सबै कुरा भनेको। त्यहाँ घाँस काट्नलाई डोकोसोको बोकेर हिँडेको रहेछ। ए म सक्दिनँ, मलाई मतलब छैन भनेर भनी। खै छोरी चाहिँ पनि त्यस्तै रहेछ कि क्या हो।
अनि दुनियाँको पैसा तिर्दै हिँड्छन्, बाउले खाएको पैसा छोरीले खाएको मान्छेले त तिर्दैन।
अब इमान्दारी मान्छे भए त हुन्छ हुन्छ काकी, म अब बिस्तारै जति सक्दो म त्यति म बाउलाई दिन लाउँला, नभए बाउको यसो घर जग्गा जमिन छ त्यही पनि दिलाइदिउँला भन्थे नि।
दिनेको बुद्धि हुनु पर्यो नि।
छोरी चाहिँ पनि त्यस्तै रहेछ जुटे जस्तै।
अङ्कल के
ल
के भन्छ है?
भयो? टाउको समाउँदै आउनु भएको त
के भयो फेरि यसलाई?
म तिमीहरूकै पैसा उठाइदिनु गएको हो।
के भयो होला? अनि तिम्रो उडिसक्यो कि क्या हो? देवरलाई के भयो यसलाई भन्छौ त फेरि? जुठेले उडाइदियो क्या हो तिम्रो दिमाग त?
अब टेन्सनले गर्दाखेरि अब त्यस्तै त भइरहेछ त। के भयो बाबु तपाईँलाई?
उताको जुठेको त्यो जुठेको पैसा उठाइदिनु गएको छोरी तैँले भनेर जुठेले उल्टै हानेर मलाई यो टाउको ठुलो चोट लागेको
के भयो अङ्कल?
मन नै नसकेको रहेछ नि यो।
छ, ठुलो रिगाडो लागेको छ।
ए
अब मसँग पैसा पनि छैन, मलाई हस्पिटल लैजाऊ है।
केले हानो
खै लट्ठीले हाने जस्तो लाग्थ्यो, म ढलिहालेँ। म घुम्ने घुम्ने आएको, मलाई एकदमै रिगाडो लागेको छ, मसँग पैसा पनि छैन।
यो सामन्तीले त?
भित्र लैजा लैजा अङ्कललाई भित्र लैजा छोरी।
ए भाउजू के गर्ने मलाई हस्पिटल होइन, अलिकति रिगाडो लागेको छ,
बाबु तपाईँलाई धेरै नै गाह्रो भएको छ कि क्या हो?
हस्पिटल लानलाई फेरि पैसा नि छैन अङ्कल।
मसँग छैन, म एकछिन गएर सुत्छु, मलाई खोइ कसरी लान्छ लानु है।
भित्र जानु, भित्र भित्र।
ल भित्र गएर एकछिन सुत्दै गर्नु,
तैँले लिएर जा न अङ्कललाई, तैँले लिएर जा।
बिस्तारै गएर सुत्नु है अङ्कल।
के गर्नु न,
देख्यौ, तिम्रो कारणले गर्दा आज कति मान्छेले दुःख पाउनु पर्यो।
दुःख पाएँ छोरी छोरी।
तिमीले यसरी लुकेर व्यवहार गर्नको कारणले गर्दा मलाई त्यस्तो भनौ त्यो जुठेले तिमीलाई उत्तिकै भन्ने, ऊ अङ्कलको टाउको हानेर ऊ फुटाइदिएर पठाइदिएछ।
त्यो त मर्नै नसकेको मारेको अपराधी रहेछ नि, पापी काहीँ नपाएको अपराधी।
मर्न नसकेको तिमी पनि त्यो अपराधीको उसमा परेकी छौ के, तिम्रो कारणले पनि हो।
त्यस्तो मेरो त हातै बहिरो छ कि, यो जसलाई पैसा दियो त्यसैको त्यो नै धनी हुने, यो हातबाट पैसा फिर्तै नआउने।
तँ हुनेछ त्यस्तो भनेर थाहा पाइसकेपछि चाहिँ किन दिनु हो के? एक वचन मलाई भन्न सक्दैन थियौ, सोध्न सक्दैन थियौ? मान्छे हेरेर पो दिन्छ नि त, को कस्तो छ दिन्छ दिँदैन भनेर।
अब म अब के गर्नु छोरी, गल्ती गरिहालेँ, त्यत्रो पैसा लगेर फसेँ तैँले पनि यो हात पनि मेरो त्यस्तो छ, थु थु, यो हातले पनि अब म कहिले पैसा दिन्न।
दिन जस्तो लिन हुन्छ? ल उहाँ लगेर टोइलेटमा डुबाउ तिम्रो हात त अलि आउँछ कि?
मुर्दा जुठे मुर्दा मरिहालोस्,
जान्ने हुनपर्ने बाठो हुनपर्ने हुन पनि गर। अब के गरी उठाउने हो तिमीले? उठाएर ल्याऊ आऊ, म आजबाट त्यो विषयमा कुरा नि गर्दैन। ऊ अङ्कलको त्यसै टाउको फुटाएर पठाइदिएछ, म पानी खानुहुन्छ कि सोध्छु।
यो जुठे मुर्दा काहीँ नभएको मरिहालोस्, त्यसलाई बाँधेर त्यसलाई हरियो बाँसमा कहिले टटक्कै पारेर मेरो पैसा जसरी लगेछ त्यसलाई पनि त्यसरी कसको दिन लिएर जानु परोस् मुर्दा काहीँ नभएको। यस्तो गरेर आइमे केटीकेटी पैसा यसरी ए म दिइहाल्छु नि, म उ गरिहाल्छु नि, तिरिहाल्छु भनेर ललाइ फकाइ लगेर गरेर पैसा लगेर मऱ्यो मुर्दाले खाएको खाइ पारेर मऱ्यो। तँलाई पनि त्यो अर्को जुनीमा त्यही पैसाले डढाउनु परोस् मुर्दा काहीँ नभएको, धिक्कार होस्। के गर्नु, मैले मेरो बुद्धिले गर्दा देवर बाबुले पनि दुःख पाउनुभयो, छोरीले पनि दुःख पाएँ। बुद्धि धिक्कार छ मेरो जिन्दगी।